नमस्कार, उज्यालो खबरमा तपाईलाई स्वागत छ। म भूमिराज पराजुली। आज म दमकमा फोहोर सङ्कलन गर्नका लागि भइरहेको फोहोरी राजनीतिका बारेमा खास कुराकानी गर्नेछु। दमकमा फोहोरलाई व्यवस्थापन गर्ने जिम्मा नेक्स्ट इरा इनर्जी प्रालीले लिएको छ। यहाँ योभन्दा अगाडि अन्य कम्पनीहरूले फोहोरको व्यवस्थापन गरिरहेका थिए र अहिले चाहिँ नेक्स्ट इरा दमककै स्थानीय केही व्यवसायीहरूले यो नेक्स्ट इरा सञ्चालन गरेर यसको फोहोर व्यवस्थापन गर्ने काम गरिरहनु भएको छ। यहाँ फोहोरबाट मोहर बनाउनका लागि भनेर ठुलो परियोजना सहित प्लान्ट पनि निर्माण गरिएको छ। तर समय समयमा दमक बजारको फोहोर उठ्दैन। कहिले नगरपालिकाले दिनुपर्ने भुक्तानी दिएन, कहिले नगरपालिकाले ल्यान्डफिल साइट अर्थात् फोहोर पुर्ने ठाउँ देखाइदिएन, कहिले स्थानीयले अवरोध गरे, त्यही भएर फोहोर उठाइएन। विभिन्न कारणले गर्दाखेरि दमकमा समय समयमा फोहोर नउठ्ने गरेका छन्। खासमा दमकमा फोहोरमा यस्तो फोहोरी राजनीति किन भइरहन्छ? अन्य विकसित मुलुकहरूमा हेर्ने हो अथवा अन्य विकसित सहरहरूमा हेर्ने हो भने फोहोरबाट सम्बन्धित नगर वा सरकारले मनज्ञ आम्दानी गरेको छ। यसले ऊर्जा सङ्कटलाई पनि यसले व्यवस्थापन गरेको छ, अर्थात् पूर्ति गरिरहेका छन्। तर दमकमा अहिलेसम्म फोहोरबाट कुनै उत्पादन हुन थालेको छैन, उपभोक्ताले त्यसको प्रयोग गर्न थालिरहेका छैनन्। दिनमा झन्डै झन्डै यहाँ 12 देखि 15 टन फोहोर उत्पादन हुन्छ। यो कुहिने मात्रै हो। नकुहिने फोहोरको व्यवस्थापन पनि कसरी गर्ने अनि अर्को हस्पिटलजन्य फोहोरको समस्या पनि दमकमा उस्तै छ। यी विभिन्न वर्गका फोहोरहरूलाई व्यवस्थापन गर्न नै भनेर नेक्स्ट इरा एनर्जी प्रणाली दमकमा आएको छ। यसले दमकमा सञ्चालन भएदेखि यता के के काम गरिरहेको छ, सरकारसँग कुन तह, सरकारको कुन तहसँग के के सम्झौता र सहमति भएर दमकमा फोहोर सङ्कलन गर्ने काम भयो र बीचबीचमा कस्ता कस्ता अवरोध आए र त्यहाँ भएको उत्पादनको बजारीकरणमा देखिएका समस्या के के हुन् लगायत विषयमा आज कुराकानी गर्नका लागि म नेक्स्ट इरा एनर्जीको कार्यालयमा आएको छु। नेक्स्ट इरा एनर्जीका प्रबन्ध निर्देशक विमल खतिवडा यति बेला मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला यो नेक्स्ट इरा इनर्जीको पृष्ठभूमिबाट सुरु गरौँ। नेक्स्ट इरा इनर्जी दमकमा कसरी स्थापना भयो?
खास गरी यो संस्था स्थापित हुनुको पछाडिको कारण चाहिँ हामीले यो फोहोरबाट ऊर्जा उत्पादन गर्ने परियोजनाको लागि नै हामीले यो संस्थाको स्थापना गरेका थियौँ र यसरी स्थापना भइरहँदाखेरि हामीले यो फोहोर व्यवस्थापन, फोहोरको स्थायी व्यवस्थापन गर्ने र त्यसलाई चाहिँ एउटा स्रोतको रूपमा प्रयोग गरेर ऊर्जा उत्पादन गर्ने परियोजना चाहिँ दमक नगरपालिकाले गर्न लागेको र त्यसमा गर्न इच्छुक सङ्घ संस्थाहरूलाई चाहिँ आह्वान गरेको हुँदा हामीले त्यसरी आह्वान गरे अनुसारको हामीले त्यसमा सहभागी बन्यौँ र त्यो काम गर्ने अवसर हामीलाई प्राप्त भयो भनौँ न, होइन, प्रतिस्पर्धाद्वारा हामीले प्राप्त गऱ्यौँ। त्यो प्राप्त गरिरहँदाखेरि चाहिँ यसको उत्पादनको मुख्य स्रोत भनेको चाहिँ सरबाट निक्लिने खास गरी कुहिने किसिमको फोहोरको चाहिँ स्थायी व्यवस्थापन गर्नको लागि चाहिँ यो परियोजनाको यो डिजाइन थियो। त्यो अनुसारको चाहिँ बजारकै फोहोर चाहिँ हामीले लगेर ऊर्जा उत्पादन गर्नुपर्ने भएको हुनाले बजारको फोहोर सङ्कलनको काम पनि हामीले गर्नुपर्छ, नत्र भनेदेखि त फेरि सङ्कलन कसैले गरिदिने र उत्पादन कसैले गर्ने हुँदाखेरि त्यो तालमेल नभएको कारणले फेरि सधैँभरि त्यसको दीर्घकालीन एउटा तनावको परिस्थिति बन्छ या सङ्कलन गर्नेले त्यो अनुसारले सङ्कलन जसरी हामीलाई चाहिएको छ त्यो अनुसारको सङ्कलन भइदिएन, छुट्टिनु पर्ने कुहिने नकुहिने फोहोर छुटिएर आइदिएन भनेदेखि भोलि त्यहाँ फेरि समस्या सिर्जना हुन्छ भनेर हामीले नै पाउनुपर्छ भनेर त्यसमा पनि हामी त्यो प्रतिस्पर्धामा पनि बजारको फोहोर व्यवस्थापन गर्ने प्रतिस्पर्धामा पनि हामी त्यसमा सहभागी रह्यौँ। त्यो सहभागी भइरहँदा त्यहाँ पनि हामीले नै प्राप्त गर्न सक्यौँ भनेको प्रतिस्पर्धामा।
खास गरेर त्यसो भने नेक्स्ट इरा चाहिँ फोहोर सङ्कलन गर्नका लागि भन्दा पनि ऊर्जा उत्पादन गर्नका लागि भनेर स्थापना गरिएको संस्था हो।
हो, पहिले चाहिँ ऊर्जा उत्पादनको लागि हामीले यो संस्थाको स्थापना गऱ्यौँ, तर त्यो ऊर्जा उत्पादन गर्न पनि बजारबाट निक्लिने कुहिने किसिमको फोहोर जो चाहिँ एउटा समस्याको रूपमा रहन्छ, जसबाट दुर्गन्ध पनि फैलिन्छ, होइन, दुर्गन्ध भइसकेपछि त्यसबाट अन्य रोगहरू पनि फैलिन सक्ने भए त्यसले गर्दा त्यसको व्यवस्थापन गर्ने कुरामा चाहिँ अब यो हामीले गर्नुपर्ने थियो, खास गरी कुहिने मात्रै। तर नगरपालिकाको के शर्त रह्यो भने कुहिने कसैले सङ्कलन गर्ने, फेरि नकुहिनेको लागि अर्को कसलाई लगाउने, त्यसले गर्दा सबै किसिमको फोहोरको व्यवस्थापन गर्नुपर्छ भन्दा हामी त्यसमा मन्जुर भयौँ र यो कामको हामीले सुरुवात गऱ्यौँ। तर जसरी यसको सुरुवात भयो कि अब अहिले खासमा चाहिँ जनस्तरमा यसको बुझाइ नै दुविधापूर्ण छ क्या। यो भ्रमको सिर्जना कसबाट भयो अब त्यो त हामीलाई थाहा छैन होइन। तर जसले जसलाई सुनाउनु भयो ती सुन्ने महानुभावहरूलाई त थाहा छ कि यसको भ्रमको सिर्जना कसले गर्यो, उहाँहरूले मनन गर्नुहोला। अहिले हामीले यो फोहोरको व्यवस्थापन गरिरहँदाखेरि हामीसँग भएका सम्पूर्ण सवारी साधनहरू हामीलाई आफ्नै हुन्। यहाँ बाहिर के कुरा आएको छ भने नगरपालिकाले दिएको छ।
ठिक छ, म त्यो विषयमा आउँछु। अहिले चाहिँ हामीले जस्तै तपाईँहरू ऊर्जा उत्पादन गर्नका लागि भनेर स्थापना गर्नुभएको संस्था हो, त्यसपछि ऊर्जा उत्पादन गर्न आवश्यक पर्ने कच्चा पदार्थ पनि हामी आफैले सङ्कलन गर्दाखेरि सजिलो हुने रहेछ, त्यो भएर त्यसमा पनि सहभागी बनाउँ भनेर तपाईँहरू सहभागी बन्नुभयो। अब समस्या चाहिँ अहिले त्यो कच्चा पदार्थ, तपाईँहरूलाई आवश्यक पर्ने कच्चा पदार्थ सङ्कलनमा चाहिँ अहिले अलि बढी देखिन्छ। ठ्याक्कै त्यति बेला दमकको फोहोर सङ्कलन गर्नका लागि भन्ने सन्दर्भमा तपाईँहरूको कम्पनीसँग र खास गरी दमक नगरपालिकासँग भएको सहमति के हो?
त्यतिखेरको चाहिँ सम्झौतामा के थियो भनेदेखि कुहिने किसिमको फोहोर चाहिँ दमक नगरपालिकाबाट 30 टन त्यतिखेर चाहिँ निक्लेको थिएन। तर अब यो त क्रमिक रूपमा वर्षैपछि सहर घनत्व जनघनत्व बढ्दै जाँदाखेरि त फोहोर पनि बढ्दै जाने कुरा भयो होइन। त्यो हिसाबले नगरपालिकाले निकालेको डेटा अनुसार चाहिँ त्यति फोहोर पुग्ने देखिन्छ। र हाम्रो सम्झौतामा नेपाल सरकारको ऊर्जा मन्त्रालय अन्तर्गतको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र, दमक नगरपालिका र सेवा प्रदायक संस्था भनेको नेक्स्ट एरा इनर्जी प्राली बीच काठमाडौँ खुमलटारमा भएको त्रिपक्षीय बैठकमा चाहिँ त्यो सम्झौतामा के कुरा उल्लेख छ भनेदेखि पहिलो 5 वर्ष चाहिँ दमक नगरपालिकाले कुहिने किसिमको फोहोर त्यहाँ आवश्यक हुने भनेको मतलब त्यो परियोजना आवश्यक हुने फोहोर चाहिँ पहिलो 5 वर्ष दमक नगरपालिकाले आपूर्ति गरिदिने, पुर्याइदिने, परियोजना स्थलसम्म पुर्याइदिने। त्यस पछाडि चाहिँ जति फोहोरको व्यवस्थापन उत्पादन तोकिएको क्षेत्रभित्र हुन्छ त्योभन्दा नपुगेको फोहोर चाहिँ हामीले भनेको सेवा प्रदायक संस्थाले आफै व्यवस्थापन गर्नुपर्ने भन्ने सम्झौता छ। भनेको मतलब परियोजना सुरु भएको 5 वर्षसम्म चाहिँ चाहिने कुनै किसिमको फोहोर नगरपालिकाले दिनै पर्यो, त्योभन्दा पछाडि नपुगेको फोहोर चाहिँ हामीले अन्तबाट व्यवस्थापन गर्नु पर्यो भन्ने किसिमको सम्झौतामा उल्लेख छ। अब त्यो कुरा चाहिँ खास गरी अब अलिकति बुझाबुझ नभएको जस्तो बुझ्यो क्या। तर
त्यो अझै पनि मैले अझ थोरै क्लियर होइन, परियोजना सञ्चालन भएको 5 वर्ष कि परियोजना आएको 5 वर्षसम्म?
परियोजनामा उत्पादन परीक्षण भएको 5 वर्षसम्म चाहिँ नगरपालिकाले हामीलाई उपलब्ध गराउनु पर्यो भनेको जबदेखि फोहोर त्यहाँ राखेर ऊर्जा उत्पादन गर्न थालिन्छ त्यो थालेको मितिदेखि 5 वर्षसम्म चाहिँ नगरपालिकाले त्यहाँ पुर्याइदिनु पर्यो। किनभनेदेखि यति ठुलो लगानीमा सञ्चालन भएको उद्योग अब कच्चा पदार्थको पनि अभाव भयो भनेदेखि त फेरि यो चलेन भने त
जस्तै तपाईँहरूलाई चाहिने न्यूनतम 30 टन, 30 टन नै फोहोर नगरपालिकाले जहाँबाट भए पनि उपलब्ध गराइदिनु पर्ने।
हजुर गराइदिनु पर्ने त्यो सम्झौतामा थियो। तर बजारको फोहोर व्यवस्थापन गर्ने जिम्मै हामीलाई दिइसकेपछि अब त्यो 30 टन फोहोरको दाबी हामीले नगरपालिकासँग गर्न सकेनौँ। त्यो नगरपालिकाले अलिकति सुरुमा त्यसको विवेक पुर्यायो भनौँ न होइन, हामीले त्यतिखेर थाहा पाएनौँ।
अब
खासमा चाहिँ दमक नगरपालिकामा उत्पादन हुने फोहोरको सङ्ख्या चाहिँ मात्रा चाहिँ एकदमै न्यून छ, किनकि हामी वर्गीकरण गरेकै छैनौँ फोहोर। अब हामीले त के छ भने बेलुका अँध्यारो भएपछि थपक्क लगाएर बाटोमा खनाइदिएपछि नागरिकको दायित्व समाप्त भइरहेको छ नि त, त्यसको अनुगमन नगरपालिकाले गर्नुपर्ने हो या त्यो अधिकार हामीलाई दिनुपर्ने हो।
जस्तै हामी फोहोरको मात्राको कुरा गरिरहेका थियौँ, त्यो वर्गीकरण गर्ने नागरिकको दायित्वको बारेमा कुरा गरिरहेका थियौँ। नागरिकको दायित्व चाहिँ बाटोमा ल्याएर फोहोर फाल्ने मात्रै देखियो अहिले।
अहिलेसम्म अब हामीले सबैलाई त त्यसमा नमुछौँ होइन, धेरैजना त सचेत पनि हुनुहुन्छ। तर सचेत भएको कहाँ देखिएन भनेदेखि म सचेत नागरिक हुँ भने कसैले बदमासी गर्दैछ भने त्यसको खबरदारी गर्नुपर्ने दायित्व पनि त मेरो हो नि त। तर म के भन्दिनँ भनेदेखि त्यहाँ किन बाटोमा फ्याँक्दै हुनुहुन्छ तपाईँ, तपाईँकोमा गाडी आउँदैन कि, के कारणले तपाईँ बाटोमा फ्याँक्दै हुनुहुन्छ, यस्तो गर्न मिल्छ भनेर म भन्दिनँ भनेदेखि त मेरो पनि बदमासी देखियो नि त। अर्को कुरा के छ भनेदेखि तपाईँको कुहिने किसिमको फोहोर जसरी अब 30 टन हामीलाई दिनको चाहिने हो, अब त्यो चाहिँ वर्गीकरण भएर फोहोर नआएसम्म त्यसको मात्राको अब हिसाब निक्लेन। औसत एउटा परिवारले 24 घन्टामा कम्तीमा पनि 1 किलो कुहिने किसिमको फोहोर उत्पादन गर्छ भन्ने कुरा यो अहिलेसम्मको मेरो आफ्नो घरको हिसाब गर्दा मैले देखेको छु होइन। किनकि जति पनि खानेकुराहरू खाइन्छ त्यो खाएपछि केही न केही हाम्रो उब्रिन्छ, सागसब्जी केलाइन्छ त्यो पनि उब्रिन्छ होइन। ती कुराहरूलाई हामीले छुट्टै डस्टबिनमा राख्नु हो भनेदेखि त्यति हुन्छ। तर यहाँ के छ भनेदेखि हाम्रो आसपासको क्षेत्रमा बङ्गुर पाल्ने धेरैजना कृषकहरू भनौँ न होइन हुनुहुन्छ र उहाँहरूले त्यो लिएर जाँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो फोहोर नगरपालिकाले बनाएको डाटा अनुसारको फोहोर हामीलाई आउँदैन। त्यसले गर्दाखेरि अब अलिकति अलिअलि आउने फोहोरहरू पनि अब एकै ठाउँमा मिक्स हुन्छ, त्यो छुट्याउन सकिँदैन। त्यसले गर्दा अहिले चाहिँ नगरपालिका अघि अघि लागेर हामी पछि पछि लाग्नुपर्ने परिस्थिति हो। नगरपालिकाले सूचना सम्प्रेषण गरिदिने, कुहिने नकुहिने फोहोर अलग अलग छुट्याएर राखिदिनुहोस् भन्ने हो, कुहिने र नकुहिने फोहोर अलग अलग उठाउन आउनुपर्ने हो। हामीसँग अलग अलग फोहोर बोक्ने सवारी साधनहरू पनि छन्। अब सबै हुँदा हुँदै पनि हामीले गर्न सकेका छैन। यति लामो समय भइसक्यो, हामीले फोहोर व्यवस्थापनको काम लिएको 3 वर्ष भइसक्यो होइन। यो बिचमा हामीले केही कुराहरू पनि गर्न सकेनौँ र
अहिलेसम्म दमकमा कुहिने र नकुहिने फोहोरलाई वर्गीकरण गरेर सङ्कलन गर्न समेत सकिएन।
त्यति मात्रै नभनौँ होइन, अब जस्तो सिसाजन्य फोहोरहरू पनि सँगै आइरहेको छ, त्यसबाट दुर्घटना घटिरहेको छ।
हस्पिटलजन्य फोहोर,
दमकका जति पनि अस्पतालहरू हुन्, सञ्चालक जो जो हुनुहुन्छ उहाँहरूको पनि तपाईँको हानिकारक फोहोर भनेको तपाईँको मेडिकल वेस्टहरू पनि हामीसँग एकै ठाउँमा आइरहेको छ, नर्मल फोहोर जस्तो। त्यतिको संवेदनशील क्षेत्रमा भएका व्यक्तित्वहरूले त्यति कमसेकम कुरा थाहा पाएर पनि अब यो हाम्रोबाट निक्लेपछि त यो दायित्व सक्यो भन्ने किसिमले आइरहेको छ, त्यसको अनुगमन भएको छैन होइन। हामीले धेरै कम्प्लेनहरू गरिरहेका छौँ। खास गरी अलिकति सरकारी अस्पतालहरूकै बेसी लापरवाही यहाँ देखिएको छ। तर पनि अब हामीले यो कुरालाई क्लिनिकहरूको पनि समस्या छ।
क्लिनिकहरूको कस्तो छ? मेडिकल क्लिनिकको।
अब हामी जाँदाखेरि सिरिन्जहरू अब त हामीसँग हुँदैन भन्नुहुन्छ, अब भरे अब गाडीमा हाल्नुहुन्छ या त्यहाँ काम गर्ने मान्छेलाई सर्टेन पैसा दिएर फ्याँक्न पठाउनुहुन्छ, उहाँहरूले लगेर बाटोघाटोमा फ्याँक्नुहुन्छ, जो अहिले हामीले कहिलेकाहीँ कहिलेकाहीँ देख्ने पनि गरेका छौँ होइन। अनि यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति समस्या आइरहेछ, किनकि नगरपालिका सबभन्दा अगाडि यसमा एक्टिभ भएर लाग्नुपर्ने हो। यो धेरै ठुलो समस्या पनि होइन, एकचोटि यसलाई सिस्टममा ल्याइयो भनेदेखि यो दीर्घकालीन रूपमा यसको समस्याको समाधान हुन्छ होइन। कसैले पनि कहिले कम्प्लेन गर्नु पनि पर्दैन। अब यहाँ कस्तो छ भन्नुहुन्छ भने अघि सुरुवातमै कुरा उठाउनु भयो कि कहिले शुल्क नउठेको कारणले, नगरपालिकाले भुक्तानी नगरेको कारणले, कहिले ल्यान्डफिल साइट नभएको कारणले हामीले सेवा अवरुद्ध गर्नुपर्ने परिस्थिति छ। हामीलाई चाहिँ थाहा छ कि यो संवेदनशील अत्यावश्यक सेवा हो, यसमा चाहिँ कुनै बन्द हडताल भन्ने कुराको गुन्जाइस हुँदैन, यो चाहिँ निरन्तर यसमा लागिरहनुपर्छ र यो बन्द गर्न पाइँदैन भन्ने हामीलाई थाहा छ। तर यो किसिमको सेवा हामीले दिँदैछौँ भनेपछि, अत्यावश्यक सेवा हो भनेपछि त्यस्तो कुराहरूलाई चाहिँ प्रायोरिटी वानमा राखेर भनेको सेवा सुविधाका कुराहरू, भुक्तानीका कुराहरू।
अब तपाईँहरूले सुरुमै काम लिँदैखेरि पनि यो अघि पनि तपाईँले भन्नुभयो यो संवेदनशील कुरा हो, यसमा बन्द हडताल यो रोक्नु हुँदैन भनेर। त्यति बेला तपाईँहरूले नगरपालिकासँग सहमति गर्दा ल्यान्डफिल साइट हामीलाई छुट्याइदिनु पर्यो भनेर तपाईँहरूको शर्त होला। त्यो नभएसम्म तपाईँहरूले किन फोहोर उठाउनु भयो? शुल्क नउठेका कारण भनेपछि तपाईँहरूले तोकिएको शुल्कमा चाहिँ बजारलेबाट शुल्क नउठ्ने वातावरण सिर्जना भयो हुन्छ भनेदेखि किन फोहोर उठाउनु भयो? नगरपालिकाले पैसा दिँदैन भनेदेखि नदिने गरेको तपाईँहरूलाई नियत राखेको थियो, त्यस्तो लागेको थियो भने किन फोहोर उठाउनु भयो? यी जोखिमहरू त तपाईँहरूले पूर्वानुमान गर्नुभएको थियो होला नि त। पूर्वानुमान गर्दा गर्दै यी जोखिम आउँछ भन्दा भन्दै पनि तपाईँहरूले फोहोर उठाउनु त थालेको हो।
होइन, यस्तो हुन्छ, सम्झौताका सबै बुँदालाई समातेर पनि कहिलेकाहीँ अलिकति अगाडि बढ्न गाह्रो हुँदो रहेछ। कहिलेकाहीँ व्यवहारिक पनि बन्नु पर्यो। जस्तो व्यवहारिक कसरी बन्नु पर्यो भने म पनि दमककै नागरिक हुँ, दमकमै बस्छु, मेरो घरको डस्टबिन भरिएर छताछुल्ल भएको छ, अब गाडी आएन, मैले कहाँ लाने, मलाई जस्तो पीडा पर्छ यहाँको नागरिकको पीडा पनि त्यही हो भनेर हामी अत्यन्त धेरै हुनेसम्म सकेसम्म हामीले, तपाईँहरू जानु भने हेर्न सक्नुहुन्छ, हाम्रो उद्योगको भित्र कम्पाउन्डभित्र पनि हामीले फोहोरलाई व्यवस्थापन गर्ने कार्य गऱ्यौँ। जब अन्तिम अवस्थामा केही गर्दा नसकिने भएपछि मात्रै हामीले छोडेको। सम्झौताको बुँदामा त उल्लेख छ, ल्यान्डफिल साइट नगरपालिकाले उपलब्ध गराउने, अब काम गरे बापतको नगरपालिकाले दिनुपर्ने दायित्वको पैसा दिने होइन, पब्लिकले पैसा नगरपालिकाले तोकेको शुल्क सङ्कलन गर्ने क्रममा चाहिँ काहीँ शुल्क नउठेको खण्डमा त्यसको नगरपालिकाले त्यसको पहल कदमी लिने, त्यसरी पनि नदिनेहरूको सेवा अवरुद्ध गरेर भए पनि उठाउने, त्यसमा सबै नगरपालिका दायित्वभित्र छ। तर अब कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने अब ठ्याक्कै अब नयाँ नेतृत्व नगरपालिकामा आइरहँदाखेरि उहाँहरूलाई पनि यो विषय अलिकति भास भइरहेको कुरा थियो। विगतदेखि नै फोहोर मैलामा ठुलो राजनीति भएको कुरा त विदितै छ। अब यो त के के नै भएको छ, यहाँ त के के नै लगेका छन् भन्ने किसिमको कुराहरू थियो। सायद उहाँहरूलाई त्यो अध्ययन गर्न पनि समय लाग्यो होला। जब अध्ययन गर्नुभयो त्यसमा क्लियर हुनुभयो। अहिले पछिल्लो समय चाहिँ नगरपालिका फोहोर मैला व्यवस्थापनको बाटोमा चाहिँ अलिकति सिरियसली लागेको मैले पाएको छु। खास गरी नगर प्रमुख उपप्रमुख पनि अहिले यो विषय चाहिँ अलिकति संवेदनशील छ र यसलाई चाहिँ अलिकति सहज गर्नुपर्छ भन्ने किसिमले लागिराख्नु भएको छ। तर परिणाम नआएसम्म त अब लागेको कुरालाई के भन्ने होइन, जबसम्म परिणाम आउँदैन।
देखिएन।
जस्तै नगरपालिकाले सूचना सम्प्रेषण गरिदिनु पर्यो कि कुइने र नकुइने फोहोर अलग अलग नल्याएको खण्डमा उठाउँदैन, कि त्यसको सम्पूर्ण अधिकार हामीलाई प्रत्यायोजन गर्नु पर्यो कि उहाँहरू अगाडि बढिदिनु पर्यो होइन, बेलुका अनुगमन गर्नु पर्यो, हेर्नु पर्यो। अब मेयर साहबले भन्नुभएको छ म पुसको पहिलो हप्तादेखि म पूर्ण रूपमा यसमा लाग्छु, यो मङ्सिरभरि मेरो अलिकति सेड्युल टाइट छ। बेलुका अनुगमन गर्ने, निरीक्षण गर्ने, कसले फोहोर बाटोमा ल्याउनुहुन्छ उहाँहरूलाई भेट्ने, सम्झाउने र भएन दण्ड जरिमानासम्मको कुराहरूमा जाने भनेर मलाई भन्नुभएको छ र म त्यसमा विश्वस्त पनि छु। अब अलिकति थोरै मात्रै नगरपालिकाको साथ रहनु भने नगर एकदमै सफा र नेपालकै एउटा सफा सहरको रूपमा दमकलाई बनाउन सकिन्छ, किनकि हाम्रो लक्ष्य पनि त्यही हो।
एकचोटि त तपाईँहरूले दमक नगरलाई एकदम सफा चडक्क धुलो समेत बढारेर चाहिँ सफा चडक्क रोड बनाउनु भएको थियो। अहिले त फोहोरै उठ्दैनन् समयमा। अब अझै नगरपालिकाले नियत राखेर तपाईँहरूलाई दिनुपर्ने भुक्तानी दिँदैन कि, नियत राखेर तपाईँहरूलाई ल्यान्डफिल साइट नदिएको हो कि के हो रहेछ त तपाईँहरूले बुझेको कुरा चाहिँ?
अब यो अलिकति अगाडिको कुरामा जोडेँ मैले, धुलोसहितको बजार हामीले जुन सफा गर्दै थियौँ, खासमा चाहिँ अब यो हाम्रो अलिकति अतिरिक्त सेवा थियो क्या यो चाहिँ, किनभनेदेखि दमकलाई एकदमै सफा बनाउन त भनेरै लागेको र गरियो पनि होइन, सफा पनि भयो। तर यहाँ अलिकति हामी चाहिँ राम्रोलाई राम्रो भन्न नसक्ने र आफू निकट छ भने नराम्रोलाई नराम्रो पनि भन्न नसक्ने हामीसँग एउटा सोचको विकास भयो। त्यो खास गरी राजनीतिक चेतनाको कारणले हामी अलिकति त्यो कुरामा त्यस्तो बन्न पुग्यौँ जस्तो मलाई लाग्छ। त्यति गरेर हामीले बजारमा शुल्क सङ्कलन गर्न जाँदा पनि हामीलाई पब्लिकबाट एकदमै खास गरी बजार क्षेत्रबाट जहाँ हामीले धुलोसहितको उठाएर सेवा दियौँ त्यसै क्षेत्रबाट शुल्कमा हामीलाई सङ्कलन गर्न दिनु भएन भनेको हामीलाई नगरपालिका तोकेको शुल्क उठाउन सकेनौँ। त्यो तथापि पनि हामीले त्यो चाहिँ हामीले नगरपालिकालाई विविध करहरू तिरेका छौँ, यो चाहिँ हामी दिँदैनौँ, किन दिने भन्ने खालको कुरा नै उहाँहरूसँगबाट आएको थियो।
किन किन के आउँथ्यो प्रतिक्रिया उठाउन जाँदा?
तर यो के बुझाउन सकिएन हामीले नै भनौँ न होइन, यो चाहिँ सेवा दिए बापतको सेवा शुल्क हो, यो कर होइन। कर भनेको चाहिँ राज्यले निर्धारण गरेको कुरा रह्यो होइन, यो चाहिँ सेवा दिए बापतको शुल्क रह्यो। जस्तै हामी मैलो भएर नुहाउनु पर्यो भनेदेखि यो नुहाइदिने चाहिँ नगरपालिकाको काम हो, मैले कर तिरेको छु भन्दैनौँ नि त होइन। भने यो आफूले उत्पादन गरेको फोहोरको व्यवस्थापन गर्ने कुरा यो कसलाई कर तिरेको छ भन्ने कुरासँगको सरकारको विषय होइन। तर त्यति कुराहरू हामीले बुझाउन नसकेको नै मान्नुपर्छ होइन। त्यो भइरहँदाखेरि हामीले यो धुलोसहितको सेवा दिइरहँदाखेरि पछिल्लो समय चाहिँ तपाईँको अलिकति बजारमा हाम्रो यो ढलको काम पनि भइरहेको, बाटोहरू भत्किरहेको कारणले यसलाई सुचारू गर्न सकेन, किनकि बढार्दैछ, फोहोर आउँदैछ भइरहेको, धुलो खनेको आउँदैछ भइरहेको थियो। फेरि अर्को कुरा के भइदियो भनेदेखि नगरपालिकाले बिल्कुलै अनुगमन गर्दैन क्या। जस्तो तपाईँ घर बनाउँदै हुनुहुन्छ बजार क्षेत्रमा भने तपाईँले बाटोमा ढुङ्गा गिटी बलुवा थुपार्नुभयो, त्यो महिनौसम्म त्यो बाटोमा रहिरहेको, म बढाएर धुलो उठाएर के गर्नु त, उडेर फेरि त्यहीँ पुगिरहेको छ भनेपछि उहाँले कति दिनभित्रमा त्यो उठाएर भित्र लगिसक्नुपर्ने हो, कति दिनमा उहाँले बनाइसक्नुपर्ने हो। उहाँले बनाइसकेपछि पहिले जस्तो अवस्था थियो त्यस्तो बनाएर सिनिक्क बनाएर उठाउनु पर्ने कुराहरूलाई नगरपालिकाले तोकेर कार्यान्वयन गराएको थियो भनेदेखि सायद यसलाई कन्टिन्यू गर्न सकिन्थ्यो होला। अब हाम्रो कस्तो भयो भनेदेखि तपाईँको घरमा काम गर्ने मान्छे राखिएको छ भने तपाईँ चाहिँ बाहिर हिलोमा टेकेको धुलो जुत्तासहित आएको आएकै भित्र गर्नुहुन्छ, मैले पैसा दिएर राखेको छु भनेर त्यसलाई बढार कि बढार भनेर बढाइराख्न त सकिँदैन नि त। ऊ पनि मान्छे हो नि त, जाना जान कसैले गल्ती गर्छ भनेदेखि त त्यो त उसको पनि मानमर्दन हुन्छ नि। फेरि यो एउटा यस्तो सेवा हो, हेर्नुहोस् हामीले यति ठुलो परिवर्तन ल्यायौँ यो समाजमा कि यो कुनै एउटा जाति वर्गले मात्रै गर्नुपर्छ भन्ने काम आम सबै नेपालीहरूले गर्नुहुन्छ भनेर हामीले त्यसलाई परिवर्तन गरायौँ। र अहिले हामीसँग काम गर्ने मान्छेहरूको तपाईँ नाम लिस्ट हेर्नुभयो भने त्यहाँ कुन कुन जाति वर्गका मान्छेहरू छन् भन्ने कुरा देख्नुहुन्छ। भनेपछि यो कुरा कस्तो पेसा हो भन्नुहुन्छ भने यो कुनै एउटा बाहिरको मान्छेले ल्याएर फट्टै यो काममा लगाइहालौँ र गराइहालौँ भन्न सकिँदैन। आज एकजना कर्मचारी बिरामी भएर आउन सकेन भने पनि त्यो सेवा अवरुद्ध रहन्छ, किनकि त्यो मान्छे अर्को मान्छे त्यहाँ तयार हुँदैन क्या।
त्यो ठाउँको उसले सङ्कलन गर्ने हो।
जस्तै आज यो मान्छे छैन भोलि अर्कोलाई पठाउँ भन्ने यसमा हुँदैन। यो संवेदनशील काम हामीले जसरी गरिरहेका छौँ, हामी जो भित्र छौँ उसलाई थाहा छ, बाहिरबाट हेर्ने मान्छेलाई यो भित्रको पीडा थाहा छैन। जस्तो एकछिनलाई मान्नुहोस्, हामीले हिजो फोहोर मैला व्यवस्थापनको जिम्मा लिइरहँदाखेरि डिजेलको दाम मलाई लाग्छ 79 रुपियाँ थियो। आज हामीले 100 झन्डै झन्डै 90 रुपियाँसम्मको डिजेल हालेर पनि सेवा दियौँ। त्यो बिचमा भएको घाटा त हामीले कसैले पूर्ति गरेन होइन, हामी कति लसमा थियौँ भन्ने कुरा कसैले पनि हेर्नु भएन। हामीसम्म जम्मा 11वटा गाडीहरू कुद्छन्, ती 11वटा गाडीको मर्मत सम्भारको खर्च।
ठिक छ। नगरपालिकाले तपाईँहरूलाई दिने भुक्तानी वा चाहिँ कुन कुन शीर्षकमा हो?
अहिले नगरपालिकाले हामीलाई दिने भुक्तानी भनेको चाहिँ सार्वजनिक स्थलहरूको सरसफाइ गरे बापतको भुक्तानी मात्रै नगरपालिकाले दिने हो। भनेको मतलब बाटो बढारिन्छ होइन, यो सार्वजनिक स्थलहरू बढारिन्छ, जति बढारिन्छ त्यो चाहिँ नगरपालिकाको क्षेत्र रह्यो। अब व्यक्तिले आफ्नो घरको फोहोर मैलाको पैसा व्यक्तिले दिने हो, सार्वजनिक स्थलको नगरपालिकाले दिने हो।
व्यक्तिले तिर्यो,
अब त्यो पैसाको विषयमा पनि बिचमा अलिकति समस्या भयो। यो वर्ष हाम्रो
कति दिने हो महिनाको सहमतिमा के छ
पहिलीको शुल्कको अनुपातमा 10% बढ्नुपर्ने थियो। भनेको मतलब पहिले 100 रुपियाँमा तपाईँको 100 रुपियाँ थियो, योचोटि 110 हुनुपर्ने थियो, त्यसमा 13% भ्याट लाग्नुपर्ने थियो।
प्रत्येक वर्ष?
तर नगरपालिकाले के गर्यो भन्नुहुन्छ भने त्यो सम्झौता अनुसारको शुल्क वृद्धि नगरिदिएर अहिलेलाई चाहिँ 113 रुपियाँ हुन्थ्यो भ्याटसहित भने 115 बनाऊ। अब अहिले अलिकति अवस्था पनि बजार पनि अलिकति मन्द छ, व्यवसाय पनि छैन भनेर उहाँहरूले हामीलाई चाहिँ कन्भिन्स गर्नुभयो। हामी कन्भिन्स भयौँ, व्यवसाय छैन, म पनि एउटा व्यवसायी हो, तर हामी चल्न सक्ने परिस्थिति छैन नि त हाम्रो पनि, हामी घाटामा छौँ भन्दा तपाईँले खप्नुपर्छ भनेर हामीलाई खप्न लाउनु भयो र यो वर्ष चाहिँ हामी खपेका छौँ। अर्को वर्ष हामी तपाईँलाई उपयुक्त मूल्य समायोजन, शुल्क समायोजन गरिदिन्छु भन्नुभएको छ र हामी त्यसैमा अहिले चाहिँ अब यो धेरै लामो टसल पनि रह्यो, यो 5-6 महिनादेखि शुल्क सङ्कलन पनि गर्न पाइएन। अब एकचोटिलाई चाहिँ अब नगरपालिकासँग सहकार्य गरेर जाउँ, अब हामी बढी जिम्मेवार बन्नुपर्छ भने पनि बनाउँ भनेर हामीले त्यही अनुसारले गरेका छौँ र यो वर्ष शुल्क बढेन, आगामी वर्ष यसको पनि अनुपात मिल्ने गरी बढाइदिन्छौँ भन्नुभएको छ र हामी त्यसैमा कन्भिन्स गरेर गइरहेका छौँ। अहिलेको परिप्रेक्ष्यमा चाहिँ नगरपालिकाले दिनुपर्ने शुल्क अहिले नियमित भइरहेछ होइन।
मासिक कति दिन्छ?
मासिक अहिले हामीले नगरपालिकाबाट पाउने पैसा भनेको चाहिँ 9 लाख रुपियाँ हो होइन। त्यसमा अब नगरपालिकाले लाग्ने करहरू, ट्याक्सहरू काटेर दिन्छ। अब बाँकी हामीले बजारबाट उठाएर चल्नुपर्ने,
बजारबाट कति उठ्छ सरदर?
बजारबाट चाहिँ नगरपालिकाले 10 लाख रुपियाँ पैसा उठ्छ भनेको छ उहाँले दिएको डाटामा, तर नगरपालिकाबाट हामीले 5-6 लाखभन्दा पैसा उठाउन सकेका छैनौँ र यो वर्ष चाहिँ नगरपालिका आफू पनि लागिदिन्छौँ, नदिनेहरूलाई पनि हामी उठाउन लाग्छौँ र नदिनेको जरिमानाहरू पनि तोकेर आगामी वर्ष उहाँले नगरपालिकाले लिने सेवा सुविधामा पनि हामी जोडेर भए पनि उठाउँछौँ भनेको हुनाले अब उठ्ला कि भन्ने लागेको छ।
अनि ल्यान्डफिल साइट किन अहिलेसम्म व्यवस्थापन नभएको?
अब यो चाहिँ अब ल्यान्डफिल साइटको कुरा चाहिँ नगरपालिकाको दायित्वभित्रको कुरा हो, तर त्यहाँ अलिकति के छ भनेदेखि त्यहाँको आसपास चाहिँ बस्तीहरू छैन, पारी चुलाचुलीपट्टिको बसोबास गर्ने बासिन्दाहरूले चाहिँ अब यो चाहिँ अलिकति यसले हामीलाई असर गरेको छ भनेर उहाँहरूले अलिकति अवरोध गर्नुभएको र उहाँहरू चाहिँ सिधै नगरपालिकासँग कुरा गर्न चाहनुहुन्थ्यो। अब नगरपालिकाले अब उहाँहरूसँग खासमा अब के भयो कुराकानी, अहिलेलाई चाहिँ ल्यान्डफिल साइट उपलब्ध भएको छ हामीलाई होइन, अहिले हिजोदेखि काम सुचारू भयो। अब त्यो रहेसम्म हाम्रो सेवा अवरुद्ध रहँदैन र हामीले अवरुद्ध गर्दाखेरि पनि हामीलाई नोक्सान छ क्या। एक दिनको काम उठाउनलाई त्यति नै जति दिन अवरुद्ध हुन्छ त्यो कामको लागि त्यति नै दिन बेसी लाग्छ, त्यसले गर्दा सारा बजारको रुटहरू बिग्रिन्छ होइन, मेन पावर हाम्रो उति नै खर्च हुन्छ, बसेका कर्मचारीहरूलाई पनि हामीले तलब दिनुपर्छ, किनभनेदेखि यो त्यस्तै काम हो होइन, उहाँहरू त आउनुहुन्छ। त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो छ। र अहिले चाहिँ नगरपालिकाले पनि यो फोहोर मैला अलिकति संवेदनशील विषय हो भन्ने कुराको महसुस गरेको भन्ने अब हाम्रो बुझाइ छ। अब योभन्दा अगाडिका कामहरू कसरी जान्छन्, उहाँहरूले त्यसलाई कसरी लिइदिनुहुन्छ होइन।
अब फोहोर पनि सङ्कलन भइरहेको छ, तपाईँहरूको प्लान्ट पनि बनिसकेको छ, त्यहाँबाट ऊर्जा उत्पादनको कुरा चाहिँ के भइरहेको छ?
अहिले ऊर्जा उत्पादन भइ नै रहेको छ र अहिले जे जति हामीसँग बजारबाट आउने सङ्कलन हुने भनेको सब्जी बजारको फोहोर मात्रै अहिले हामीसँग गइरहेको छ।
फोहोर
बाँकी अब मिक्स फोहोरहरू छ हामीसँग, त्यसको अब सेग्रिगेसन गर्ने मेसिनहरू हामीसँग छैन अहिले। त्यसले गर्दाखेरि त्यो फोहोरहरू हालिरहेका छौँ। अलिकति गोबरहरू हामी बाहिरबाट किनिरहेका छौँ, केही अब झारपातहरू हामी त्यहाँ काटेर हालिरहेका छौँ र अहिले उत्पादन त भइरहेको छ।
उत्पादन भएको त्यो ऊर्जा चाहिँ के भइरहेको छ?
अहिले त्यो ऊर्जाको चाहिँ बिक्री वितरण भएको छैन। मललाई अहिले हामी ल्याब टेस्ट गरेर त्यसलाई अलिक गुणस्तरीय बनाउने गरी लागिरहेछौँ। अब यो अहिले अब हामी ग्यासलाई चाहिँ यो सवारी साधन खास गरी पेट्रोलबाट चल्ने पहिलो चरणमा 3 पाङ्ग्रे सवारी साधनहरूमा प्रयोग गर्ने र बाँकी ग्यासलाई चाहिँ अहिले हामीले यो होटलहरूलाई दिन सक्ने गरीको तपाईँको सिलिन्डरमा भरेर दिने गरी हामी त्यो दुईवटा किसिमले बेच्ने गरेको अहिले अवधारणामा छौँ। केही समय त अब यसले फाइदा दिँदैन, अहिले खेर गइरहेको छ, हामी त्यसलाई जलाएर नष्ट गरिरहेका छौँ।
अहिले चाहिँ खेर गइरहेको छ। कति उत्पादन हुन्छ दिनमा?
अहिले चाहिँ हाम्रो उत्पादन त्यति धेरै छैन, किनकि हाम्रो फिडिङ पनि बढाएका छैनौँ। किनभने अहिले हामी न्यूनतम जति आउँछ त्यति नै फोहोर मात्रै व्यवस्थापन गरेर चाहिँ अहिले 600-700 केजी, कहिले 300-400 हुन्छ, कहिले अलिकति बढेको बेला 500-600 केजी हुन्छ, त्यति उत्पादन भएर अहिले खेर गइरहेको अवस्था छ।
त्यो भनेको चाहिँ दिन त्यो प्रति केजी अहिलेको बजार मूल्यले कति पर्छ?
अब अहिले अब हामीले नेपालको प्र्याक्टिसमा बेच्दै गरेको मूल्य चाहिँ 130 रुपियाँ केजी छ होइन। त्यो हिसाबले अहिले अब हामी नोक्सानीमा छौँ। अब यसो हिसाब गर्दाखेरि अब हामी करिब करिब दिनको मोटामोटी 80-90 हजार रुपियाँ चाहिँ खेर गइरहेछ।
खेर गइरहेको छ। अब त्यहाँबाट त तपाईँहरूले पाइपलाइनबाट घर घरमा पुर्याउने गरेको पनि परियोजना थियो नि सुरुमा।
सुरुको परियोजना चाहिँ अब त्यो थियो होइन, तर अब त्यसमा चाहिँ के छ भनेदेखि अलिकति नेपाल सरकारले नै त्यसमा सहयोग गर्नुपर्ने किसिमको परियोजना हो यो चाहिँ। किन पाइपलाइन बिछ्याउनलाई अब स्थानीय सरकारको सहभागिता चाहिन्छ, किनकि अर्काको कसैको घर अगाडिबाट त्यसलाई बिछ्याएर ल्याउनुपर्छ भने त्यहाँ अवरोध हुनु भएन। अवरोध भयो भने त्यसको बाधा फुकाउनलाई नगरपालिका या स्थानीय सरकार आफै लागि पर्नु पर्यो। फेरि यो परियोजना कस्तो हो भनेदेखि सञ्चालन भएको 20 वर्ष पछाडि नगरपालिकालाई नै स्थानीय सरकारलाई नै हस्तान्तरण गर्नुपर्ने परियोजना भएको हुनाले 20 वर्षमा त सबै लागतको लागत उठाउन सकिँदैन। त्यसले गर्दा पाइपलाइनमा चाहिँ सरकारको सहभागिता चाहिन्छ भन्ने किसिमको कुरा थियो। अब तर त्यो अहिलेको परिप्रेक्ष्यमा त्यो सम्भव नभएपछि हामी अहिले सवारी साधन र यो होटल तथा अब ठुलो जहाँ चाहिँ ग्यासको बढी खपत हुन्छ होइन, त्यस्तो ठाउँमा दिने गरेको।
त्यो चाहिँ कहिलेदेखि सुरु हुन्छ त?
अब अहिले ब्याङ्किङ प्रोसेसमा छौँ हामी। अब ब्याङ्कले एलसी खोलिदिने बित्तिकै अब हामी त्यसको एक महिनाभित्रमा सेटअप गरिसक्छौँ।
भनेको अहिले बजेट अभावकै कारणले गर्दा रोकिएको हो।
अहिले हामीसँग खर्च अभाव नै भयो, किनकि अब परियोजना मोटामोटी निर्माण सम्पन्न भयो, आम्दानीको पाटोमा पुग्नका लागि केही सामग्रीहरू अब हामीले खरिद गर्न बाँकी रह्यो।
थप लगानी गर्नुपर्ने भयो।
त्यो सुरुको अवस्थामा हामीलाई अलगै डिजाइनमा भएको हुनाले त्यतिखेर त्यो आवश्यक थिएन, अहिले आवश्यक पर्यो। जतिखेर हामीलाई आवश्यक पर्यो त्यतिखेर ब्याङ्कहरू लगानी गर्न सक्ने परिस्थितिमा रहेनन्। अब ब्याङ्कहरू लगानी गर्न सक्ने परिस्थितिमा आइरहँदाखेरि अब अहिले हामी अगाडि बढिरहेकै छौँ। अब सम्भवतः चाँडै नै यो काम सम्पन्न हुन्छ र हामी उत्पादन बजारीकरण गर्ने पाटोमा आइपुग्छौँ होला।
त्यो बजारीकरण हुन थालिसकेपछि चाहिँ यो फोहोर सङ्कलन गर्नका लागि नगरपालिकाले दिने अतिरिक्त शुल्क जुन छ त्यो लिइरहने निरन्तर छ कि अथवा के हुन्छ त्यो चाहिँ?
यस्तो छ, यो फोहोर सङ्कलनको पाटो चाहिँ छुट्टै हो र त्यो उद्योग छुट्टै हो होइन। तर संजोग के भयो भने त्यो उद्योग सञ्चालन गर्ने र यो फोहोर सङ्कलन गर्ने संस्थाको एउटा चाहिँ पाटो भनौँ न, यो नेक्स्ट एरा इनर्जी चाहिँ तपाईँको अहिले सङ्कलन पनि गरेर त्यो उद्योगको पनि पार्टनर भयो, तर त्यो उद्योगको पार्टनर अर्को पनि छ नि त, रोहन ट्रेडर्स।
एउटै भयो।
ती दुई संस्था बिचको त्यो उद्योग रह्यो, यो चाहिँ संजोग रह्यो। अब यसलाई नगरपालिकाले सार्वजनिक स्थल सरसफाइ गरेको पैसा नगरपालिकाले जहिले पनि दिनै पर्यो होइन। अब व्यक्तिको घर सरसफाइ गरेको पैसा व्यक्तिले दिनुहुने भयो, किनभने व्यक्तिको कसैको घर नगरपालिका सार्वजनिक स्थल सरसफाइ गरेको दायित्व नागरिक बोक्न तयार हुँदैन होइन। यहाँ पहिलेको डिजाइन चाहिँ के थियो भने एउटा निश्चित समय भएपछि चाहिँ सम्पूर्ण कुरामा बजारसँग चाहिँ डिपेन्ड रहने र नगरपालिका दायित्व घटाइदिने भन्ने किसिमको कुरा थियो। तर पछि पब्लिकले बुझ्दै गएपछि सबै दायित्व हामी किन लिन्छौँ, सार्वजनिक स्थल सरसफाइ गरेको दायित्व त नगरको हो नि, उसले लिनुपर्छ भन्ने किसिमको कुरा आइरहेछ। त्यो पनि अब पब्लिकमै शुल्क बढाएर नगरपालिकाले नदिने बनाए पनि हामीलाई त केही समस्या भएन। त्यो जसरी उपयुक्त हुन्छ त्यो त भोलि समय आएपछि नगरपालिकाले त्यसको टुङ्गो लगाउला।
अब ठ्याक्कै अब अन्तिममा पनि हामी आएका छौँ। अब दमकमा फोहोर सङ्कलन गर्ने काम अवरोध नहुने परिस्थिति बनेको छ। अब अवरोध हुँदैन होइन?
होइन, यस्तो हो, यो त तपाईँको हामी त आफ्नो तर्फबाट कहिले पनि यसलाई अवरोध गर्दैनौँ। हामीले इभन चाडबाडको बेला पनि अघि योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले बरु हाफ टाइम गर्दा पुरा टाइमको ज्याला दिएर भए पनि हामीले एकदमै कमसे कम छुट्टी दिएर सेवा दिएको हो। तर हामीले गरेको सेवाको मूल्याङ्कन नभएको कारणले चाहिँ होइन, अब जस्तो बाजा बज्छ त्यस्तै नाच्नुपर्छ भन्ने किसिमको कुरालाई चाहिँ हामीले पनि अङ्गीकार गर्न बाध्य भयौँ कि हामीले गरेको कामको मूल्याङ्कन नभएको कारणले। त्यसले गर्दाखेरि हामी हाम्रो तर्फबाट त कहिले पनि अवरोध गर्न चाहँदैनौँ, किनकि त्यो अतिरिक्त भार हामीलाई नै हो, गर्नै चाहँदैनौँ। त्यसले गर्दा अब हाम्रो तर्फबाट त हुँदैन। तर परिस्थिति कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि यही यस्तै कुराहरू कहिलेकाहीँ अब ल्यान्डफिल साइटको अभाव रहने होइन, अब दिनुपर्ने भुक्तानीहरू नपाएपछि त अब के गर्ने त, अब कर्मचारीले काम गर्दैन भने त हामीले गरौँ भनेर हामी सर्टेन 4-5 जना यसमा लगानीकर्ता छौँ, अब हाम्रो तर्फबाट हुँदैन।
दिनुपर्ने भुक्तानी नदिने।
तर म त एउटा एउटा ड्राइभर भएन भने पनि म त गाडी कुदाएर हिँडेको छु होइन। मलाई त धेरै पत्रकार साथीहरूले भेट्नु पनि भएको छ मैले गाडी कुदाएर हिँड्दै गर्दा, किनभने एक दिनको एउटा रुट छुट्यो भनेदेखि त्यो रुटको कारणले अरू धेरैवटा रुटहरू प्रभावित रहन्छ। त्यसले गर्दा ड्राइभरकै कारणले चाहिँ गाडीहरू रोकिँदैन होइन। एउटा एउटा गाडी त हामी आफू पनि कुदाएर हिँडिरहेका पनि हुन्छौँ। तर अब तपाईँको अब फ्याल जहाँ फोहोर व्यवस्थापन गर्नुपर्ने ठाउँै रहेन भने अब त्यसको लागि गाह्रो छ। खासमा हामीले आफूले सोचेको चाहिँ के छ भने
दीर्घकालीन ल्यान्डफिल साइट स्थापना गर्न सकिँदैन दमकमा, त्यो सम्भावना छैन?
यस्तो छ, यो चाहिँ कस्तो हुन्छ भने नि अब यो सबै कुरालाई चाहिँ वातावरण पनि चाहियो र खर्च पनि नहुने गरी चाहिँ हुँदैन।
हो।
मान्छेले स्वास्थ्य रहनलाई म बनेका सारा कुराहरू पनि खान्छु र म स्वस्थ पनि रहन्छु भन्ने कुरा हुँदैन, कम्प्रोमाइज गर्नु पर्यो। तपाईँ चाहिँ प्रेसरको बिरामी हुनुहुन्छ भनेदेखि तपाईँले अब त्यो कम हुनको लागि नुन कम खानु पर्यो, त्याग पनि हुनु पर्यो सँगसँगै। भनेको मतलब अहिले नगरपालिका या सरकारले चाहनु हो भनेदेखि हामी एउटा पनि फोहोरलाई चाहिँ ल्यान्डफिल साइट नलैजाउँ भन्यो भने हामी गर्न सक्छौँ, त्यो निकास हामीसँग छ। तर त्यसको लागि त लगानी चाहियो।
के छ भन्ने मान्नु?
एकछिनको लागि मान्नुहोस्, यो जति पनि नबिक्ने किसिमको प्लास्टिक जन्य फोहोरहरू छ त्यो प्लास्टिकबाट हामी ब्लक बनाउन सक्छौँ, ओछ्याउने इँटा होइन। तर त्यो उद्योगको रूपमा सञ्चालन गरेर त्यसले बेनिफिट दिँदैन। भनेको त्यो उद्योग स्थापना गर्नलाई चाहिने सामग्रीहरू पनि किन्नु र त्यो उत्पादन गरेर बेच्नु भने पोसाउँदैन। तर त्यो मेसिनरी चाहिँ कसैले दिनु हो या किनिदिनु हो र उत्पादन गरेर बेच्नु भने ऊ चाहिँ सस्टेन हुन सक्छ। भनेको मतलब हामीले वातावरण दिवसका दिन प्ले कार्ड बोक्ने, सेमिनार गर्ने, टी सर्ट लगाउने, टोपी लगाउने गरेर चाहिँ वातावरण बन्दैन क्या। जनचेतना हामीलाई नभएको होइन, हामीलाई त जरिमाना नभएको हो। हामी विदेश जाँदाखेरि चाहिँ पानी खायौँ भने पनि पानीको बोतलको खोल गोजीमा हाल्ने, नेपालमा आएपछि पानी खाइसकेपछि बोतल बाटोमा फ्याँकिदिने। कतिचोटि तपाईँहरूले अनुभव गर्नुभएको छ कि छैन, मैले गरेको छु। गाडी कुदाएर बसको पछाडि हिँड्दै गर्दाखेरि चाउचाउको खोल झर्छ होइन, खैनी खाएको मान्छेले पिच्च थुक्छ, कोला खाएर बोक्रा बाहिर फ्याँक्छ। त्यो नादान मान्छे हो र चलिरहेको छ, कसैले केही भनेको छैन, फ्याँक्दैन। कुनै जमाना थियो नि यो पहिले सङ्कटकालको बेला आर्मी ब्यारेक अगाडि झ्याल खोल्न पाइँदैन थियो, थुक्न पाइँदैन थियो, कसैले थुक्दैन थियो, कसैले केही फ्याँक्दैन थियो। भनेपछि नियमन हामीले गरिनौँ नि त, गर्नु भने हुन्छ नि। तपाईँको मान्नुहोस् अहिले के भन्नु हुँदैछ भनेदेखि कतिपय टोलहरूमा जाँदा या बजार क्षेत्रमा डस्टबिन दिनुहुन्न तपाईँहरू प्रश्न गर्नुहुन्छ क्या।
यो दमक बजारमा तपाईँ 6 नम्बर वडाभित्र तपाईँ मूल्याङ्कन गर्नु, 2 करोडभन्दा कम मूल्याङ्कन कुनै पनि घर छैनन्। 2 करोडको घरमा बस्ने मान्छेले 1000को डस्टबिन किन्न सक्दैन होला, होइन? सक्छ नि, किन किन्नु भएन त उहाँले? त्यो किन्ने अनिवार्यता किन गराइएन? किनकि उहाँले त बेलुका थैलोमा ल्याएर बाहिर फ्याँक्दा भएकै छ। मैले कति मान्छे भेटेको छु बिहान मर्निङ वाकमा थैलो बोकेर आएर कसैको पसल अगाडि, बिजुलीको पोल अगाडि राखेको मैले भेटेको छु।
बाटामा फाल्ने।
किन म त 3:30 बजी उठेर हिँडिरहेको हुन्छु, होइन? म सधैँ मान्छेहरूको अगाडि देखिन्न, म देख्छु, म मान्छे चिन्छु, कति त भिडियो पनि मैले खिचेको छु, होइन? तर त्यो मैले पब्लिस गरेर के हुन्छ र, त्यसको त कुनै अर्थै छैन, होइन? त्यसले गर्दाखेरि हामीले चाहिँ नियमन गरेनौँ भने एउटा सेवा प्रदायक संस्थाले मात्रै चाहिँ गर्न सक्दैन। जस्तै मेरो मनमा हुटुटी छ, दमकलाई सफा बनाऊ, हामीले गरेको काम हो, राम्रो देखियोस् र यो उदाहरण रहोस्। धेरैवटा नगरपालिकाको साथीहरू, यो वेस्टसँग सम्बन्धित साथीहरू, फोहोर व्यवस्थापन काम गर्दै गरेको साथीहरू हामीसँग आउनु भएको छ, हाम्रो परियोजना हेर्नु भएको छ, हामी चाहिँ धेरै संवादहरू भएको छ। तर म अब यो सस्तो लोकप्रियताको लागि म फेसबुकमा राख्ने, यसो गऱ्यौँ उसो गऱ्यौँ, यो कुराहरू मन लाग्दैन। मैले एक दुईचोटि भिडियोहरू बनाएर यो चेतना हुन्छ कि भनेर हालेँ, तर त्यसको बुझाइ आफ्नो रह्यो, होइन? तर मैले मेरो पब्लिसिटीको लागि म चाहिँ महान हुँ भन्नको लागि हालेको थिइनँ, त्यसले गर्दा मैले त्यो पनि ब्रेक गरेको छु अहिले।
अब अन्त्यमा दमकमा फोहोरमा फोहोरी राजनीति नहोस्। एउटा पार्टीमा आस्था राख्नेले कम्पनी सञ्चालन गर्यो, अर्को पार्टीमा आस्था भएकोले सरकारको नेतृत्व गर्यो भन्दैमा यी खालका गलत सोचाइका कारणले गर्दाखेरि दमक सफा हुनबाट वञ्चित हुनुपर्छ भन्ने गरेको वातावरण अब सिर्जना हुने, कसैले पनि राजनीतिक इगो नराखिकन काम गर्ने हो भनेदेखि यो समस्याको समाधान हुन्छ। यसमा तपाईँहरूको तर्फबाटको केही प्रतिबद्धता व्यक्त गरिदिनु।
होइन, हामी त हेर्नुहोस्, अब यो मैले बुझेसम्म चाहिँ होइन, राजनीतिक चेतना चाहिँ भएको मुलुकमा चाहिँ सायदै अब गरिबहरूको गरिब राष्ट्रहरूको सूचीमा चाहिँ नेपाल अब पहिलो आउँछ भने जस्तै राजनीतिक चेतना भएको पनि मलाई लाग्छ सायदै पहिल्यै आउँछ होला। किनकि यहाँको नागरिक कोही न कोही कुनै न कुनै दलप्रतिको आस्थावान छ नै, होइन? तर त्यो आस्था राजनीतिक दलसँग सम्बन्धित कुराहरूमा रह्यो, तर पेसासँग ऊ कति इमान्दार छ भन्ने कुराको चाहिँ पहिलो मापन हो क्या। हिजो नगरपालिकामा पनि विभिन्न दलहरूको उम्मेदवारी रह्यो, तिनै दलहरू मध्येबाट जितेर आएकाहरूले नै शासन गर्ने हो, होइन? त्यसको मतलब उहाँलाई भोट हाल्ने र नहाल्ने सबैको नेता त अहिले जो जितेर आउनु उहाँहरू नै हो नि त। भनेपछि उहाँले गर्ने व्यवहार त सबैप्रतिको समानै हुन्छ नि। भनेको कानुनले दिएको कुरा त उहाँहरूले राजनीतिक रूपमा त रोक्न सक्नुहुन्न, होइन? त्यसले समान व्यवहार गर्नुपर्छ भने त्यो किसिमले नै हेरिदिनुपर्छ। र गलत छ हामीसँग भनेपछि हामी कोही साथीभाइसँग नजिक छौँ भने पनि उहाँहरूले लेख्नुहुन्छ। जस्तै तपाईँहरूले पनि हामीसँग एउटा सम्बन्ध साथीभाइको पनि छ, तर खराबलाई त खराब भनेर लेख्नु नै हुन्छ। भनेपछि त्यत्तिको चाहिँ एउटा निष्पक्ष भावना चाहिँ सबैले राखिदिउँ र फोहोरलाई चाहिँ अलिकति समयमा भनेको सवारी साधन गाडी बजार क्षेत्रमा हेर्नु डेली हो, गाडी आउने निश्चित मोटामोटी 9 बजीभित्रमा बजार क्षेत्रमा फोहोर उठिसक्छ भने अलिकति चासो राखेर गाडी आउने समयमा बाहिर निकालौँ, डस्टबिनमा राखौँ, गाडीसम्म हालिदिउँ। किनकि हरेक घरको फोहोर बोक्दै गाडीमा हाल्दै डस्टबिन राख्दै गर्दाखेरि फोहोर व्यवस्थापन गर्न पनि समस्या हुन्छ। कमसेकम गाडी आउने समयमा निकालिदिनुहोस्, राखिदिनुहोस्, बाटोमा नघोप्ट्याइदिनुहोस्। त्यसले गर्दा बजार पनि 24 घन्टा सफा हुन्छ। यो भनिन्छ नि मान्छेको तपाईँको पहिरनमा मान्छेले किन ध्यान दिन्छ भने चाहिँ पहिरनले उसको व्यक्तित्व झल्काउँछ पनि क्या, होइन? मान्छेको घरमा गएर पहिले यो मान्छेको हैसियत के हो भन्ने कुरा हेर्ने भने उसको शौचालय हेर्ने अरे क्या, शौचालय कति सफा छ, त्यसको आधारमा त्यो मान्छेको चाहिँ एउटा स्ट्यान्डर्ड अहिलेको परिवेशमा उसको मेन्टेन छ कि छैन भन्ने कुरा हेरिन्छ। भने चाहिँ बजार कोही मान्छे आएर छिरो भने दमकको मान्छेहरूको चेतना कति छ भन्ने कुराको स्तर चाहिँ बिहानको फोहोरले देखाउने भयो नि त।
फोहोरले देखाउँछ।
त्यसले गर्दाखेरि त्यो कुरामा अलिकति सचेत बनिदिन म सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्छु। सबै त त्यस्तो हुनुहुन्न, केही व्यक्तित्वहरू हुनुहुन्छ, सुध्रिदिनलाई अनुरोध गर्छु। र अलिकति सामाजिक रूपमा एउटा मान प्रतिष्ठा कमाउनु भएको व्यक्तित्वहरू जो दमकमा हुनुहुन्छ उहाँहरूले नै अलिकति यो फोहोर मैलामा चाहिँ अलिकति नेगेटिभ कुराहरू गरिराख्नु भएको छ, होइन? म तपाईँहरूलाई जो जो हुनुहुन्छ तपाईँहरूलाई मात्रै परोस्, अरूलाई यो कुरा नपरोस् र यो चाहिँ तपाईँले राखी पनि दिनु होला। अन्तिममा तपाईँ विभिन्न ठाउँमा गएर विभिन्न शीर्षकमा चन्दा दानहरू दिएर तपाईँ महान बन्नु भएको छ, होइन? विभिन्न राजनीतिक दलहरूलाई पनि तपाईँहरू चन्दा दिनुहुन्छ, त्यसमा पनि तपाईँहरू महान कहलिनु भएको छ।
कृपया फोहोर मैलाको पैसा नगरपालिका तोकेको शुल्कमा तपाईँहरूले यति धेरै कुराहरू हाम्रो कलेक्टरहरूलाई भन्नुभएको छ, त्यो रिपोर्ट हामीलाई जस्ता तस्तै आएको छ। तपाईँहरू त्यति तलसम्म चाहिँ नगिरिदिनुहोस्, किनभनेदेखि तपाईँहरू एउटा सामाजिक व्यक्तित्व पनि हो, तपाईँहरूले समाजलाई एउटा रूपान्तरण गर्ने अभियानको तपाईँहरू अभियन्ता हो पब्लिकको माझमा, तर हाम्रो माझमा चाहिँ तपाईँहरू अलिकति होइन कि भन्ने परेको छ। कृपया त्यतिसम्म तल नझरिदिनु हुनलाई चाहिँ म यहाँहरूलाई अनुरोध पनि गर्दछु।
हस्, धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य र व्यस्त समय दिनुभयो।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रा कुराहरू राख्ने अवसर पनि दिनुभयो।
र उज्यालो खबर.कमको यो संवाद यहीँ सकिएको छ। अर्को संवादमा हामी अर्कै अतिथिसँगको संवाद लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। उज्यालो खबर.कमको वेबसाइट, फेसबुक अनि युट्युब हेर्दै गर्नुहोला। नमस्ते।